यहाँहरू सबैलाई आज फेरि पनि स्वागत गर्न चाहन्छु। र आज हामी के गर्नेछौँ भन्दाखेरि जस्तै अस्ति हामीले चाहिँ ग्राफिकल युजर इन्टरफेस जुन हामीले यहाँ यो सबै कुराहरू चाहिँ यतैबाटै थिचेर हैन, कुनै कुरा ओपन गर्नु छ, कुनै कुरा नयाँ फोल्डर बनाउनु छ, डिलिट गर्नु छ देखि सबै कुराहरू चाहिँ के गरेका थियौँ, माउस युज गरेरै यता थिचेरै अथवा किबोर्ड युज गरेरै गरेका थियौँ। अब हामी आज चाहिँ के सिक्नेछौँ भन्दाखेरि कमान्ड लाइन इन्टरफेस है। हामीले चाहिँ कमान्डको युज गरेर कसरी चाहिँ हामीले चाहिँ विभिन्न फोल्डरहरू बनाउन मिल्ने, डिलिट गर्न मिल्ने, रिनेम गर्न मिल्ने, कपी गर्न मिल्ने, बेसिकदेखि एडभान्ससम्मको लगभग 50वटा जति कमान्डहरू हेर्नेछौँ है। त्यो कमान्डहरू तपाईँलाई धेरै नै युजफुल हुनेछ। अहिले चाहिँ हामीले विन्डोको हेर्नेछौँ, पछि लिनक्सको पनि हेर्नेछौँ। र अब हामी सुरु गरौँ है त। ल, त्यसको लागि हामी सिम्पल के गर्नु पर्यो, सिएमडी कमान्ड प्रम्प्ट है। अब यसलाई ओपन गर्नुहोस्। अब यसलाई ओपन गरिसकेपछि हामीले चाहिँ यहाँ विभिन्न कुराहरू लेखेर चाहिँ हामीले आफ्नो कामहरू गर्न मिल्छ होइन। जस्तै पहिलो काम हामी के हेरौँ भन्दाखेरि यहाँ हेर्नु त के दिएको छ, सी अनि कोलन अनि slash user slash school failed you भनेको छ। अब यो भनेको के हो भने हाम्रो पाथ हो के। जस्तै हामी अहिले कहाँ छौँ भनेर यसले देखाएको हो। हामी कहाँ छौँ भन्दाखेरि यहाँ गएर हेर्नुभयो भने तपाईँले सी भन्ने यहाँ देख्नुहुन्छ डिस्क, यसको हेर्नु त कता रे युजर्स भनेपछि हामी युजर्सभित्र अनि कहाँ छौँ रे स्कुल फेल्ड you यहाँ छौँ हो, हामी यहाँ छौँ भनेर देखाएको हो। अब यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो सिस्टममा भएको सबै, जस्तै डेस्कटप भनेको छ, यो डेस्कटप भनेकै हाम्रो सिस्टमको यो डेस्कटप हो। जस्तै यहाँ गएर हेर्नुभयो नि यी होइन, तपाईँको डाउनलोडदेखि त्यो सबै कुरा यहाँ छ। भनेपछि हामीले जसरी हुन्छ युज गर्न मिल्छ। भनेपछि मैले यहाँ गएर अब के गरेँ भन्दाखेरि डिआइआर थिचेँ है, अनि मैले इन्टर गर्छु। हेर्नुहोस् त, डिर भनेको चाहिँ डिरेक्ट्री भन्न खोजेको हो है। यो पाथ जुन स्कुल फेल्ड you छ यसभित्र चाहिँ यसको डिरेक्ट्रीभित्र चाहिँ के के फाइल छ, के के फोल्डरहरू छ, त्यो सबै यहाँ देखाउँछ। जस्तै यही थियो नि अघि नै, हेर्नु त यहीँ यी होइन हो। भनेपछि हामीले जस्तै यसलाई त मैले तपाईँलाई खोल्नको लागि देखाएँ, जस मलाई यो नखोलिकन मैले अब सबै छिटै नै इजिली कमान्डबाट यसरी हेरेर युज गर्न पाएँ हो नि त। जस्तै मैले हेरेँ, अब मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि उयो डेस्कटपभित्र छिर्नु पर्यो। डेस्कटपभित्र छिर्नुको अर्थ के हो, मलाई यो अहिले जुन देखिरहेको छ यो भाग, यो डेस्कटपमा चाहिँ आउनु पर्यो भने मैले के गर्ने भन्दाखेरि सिडी अनि हामी अब कहाँ जाने हो त्यसको नाम लेख्ने, जस्तै डिइएसकेटिओपी डेस्कटप हो। अब मैले इन्टर गर्छु, हेर्नुहोस् त यसको पाथ चेन्ज भएर आइसकेको छ है। चेन्ज भएर के देखाएको छ, डेस्कटप। अब मैले के गर्न मिल्छ भन्दाखेरि अब यहाँ यसमा तपाईँले डिआइआर फेरि लेख्नुहोस् त, यही छ हाम्रो, हेर्नु त यहाँ छ नि, हो त्यही देखाएको छ नि त। भनेपछि हामी अब डेस्कटप पुगिसकेका छौँ, डेस्कटपमा भएको डिरेक्टरीहरू अथवा सबै कुराहरू हामीले हेरिसकेका छौँ। अब हामीले यो सिडी भनेको चाहिँ अहिले भर्खर गरेको त्यो भनेको चाहिँ चेन्ज डिरेक्टरी हो है, त्यही भएर हामीले डिरेक्टरी चेन्ज गर्न पाएका थियौँ है। अब हामीसँग अर्को हुन्छ यो, जस्तै तपाईँले यो कुराहरू धेरै लेख्नुभयो होइन, अब तपाईँलाई चाहिँ क्लियर गर्नु छ भने चाहिँ तपाईँले सिएलएस थिच्नु होला है, यसले चाहिँ क्लियर गरिदिन्छ होइन आफूले काम गर्दै जाँदाखेरि चाहिँ। अनि अर्को हुन्छ हाम्रोसँग हेल्प है। यो भनेको चाहिँ अहिले मैले देखाइरहेको चाहिँ बेसिक नेभिगेसनको कमान्डहरू है। जस्तै यो फाइल फोल्डरहरू बनाउने अहिले हेर्छौँ, यो चाहिँ तपाईँको सिम्पल कुनै पनि फोल्डरभित्र छिर्ने, कुनै पनि फाइलहरू फोल्डरहरू के के छ हेर्ने, त्यो कुराहरू भयो होइन। अब मलाई चाहिँ हेल्प भन्ने हुन्छ एउटा है। जस्तै हामी भर्खर डिआइआर हेऱ्यौँ नि, यो डिआइआरको बारेमा केही हेल्प चाहियो तपाईँलाई भने तपाईँले नेटमै जानुपर्छ भने छैन क्या, तपाईँले यसमै एचइएलपी हेल्प लेख्नुहोस् अनि आफ्नो नआएको कमान्ड होइन, आफूलाई थाहा नभएको कमान्ड लेख्नुहोस् त। यी अहिले यसको बारेमा अब सबै कुरा तपाईँलाई विवरण दिन्छ है। यसले के गर्छ अरे, display a list of file and sub directories in the directory है। अब हामीले यसलाई युज गर्ने के हो भन्दाखेरि सिम्पल हामीले डिआइआर लेख्छौँ, त्यो लेखिसकेपछि अनि यतापट्टि देखिरहेको छ है ड्राइभ पाथ फाइल नेम होइन, कुनै पनि फाइलहरूको भित्र के के छ भनेर हेर्नको लागि भन्न खोजेको है। मैले सिधै डिआइआर लेखेको कारणले के भयो भन्दाखेरि म जुनमा थिएँ त्यसको देखायो। यदि मैले डिआइआर पछाडि चाहिँ हेर्न मन लागेको कुनै पनि डिरेक्टरीको नाम दिएको भए चाहिँ, फोल्डरको नाम दिएको भए त्यो भित्रको चाहिँ के के छ भनेर देखाउँछ होइन। त्यो पनि हेर्नु छ भने ल हेरौँ है त। जस्तै मलाई डेस्कटपभित्र चाहिँ एउटा फर्स्ट भन्ने फोल्डर छ है, अब त्यो फोल्डरमा के के छ भनेर हेर्नु छ भने मैले सिधै यहीँबाट डिर अब डेस्कटपभित्र भनेपछि डट स्ल्यास फर्स्ट यहाँ जाउँ, डिर फर्स्ट, हेर्नुहोस् त आएको छ है। मैले अहिले झुकेर डट स्ल्यास लेखेको छु। हाम्रो डट स्ल्यास भनेको त भित्र छिर्नको लागि हो नि त। हामी त अहिले कहाँ छौँ, डेस्कटपमै छौँ, डेस्कटपमै छ नि त फर्स्ट, त्यही भएर मैले डट स्ल्यास लेखेर हुँदैन। डट स्ल्यास भनेको चाहिँ कुनै कुराको भित्र छिर्नु है। अब हामी हेर्दाखेरि अब फर्स्टको चाहिँ भित्र के के छ भनेर यसले देखाइदिइसकेको छ होइन। मैले यहीँ गएर हेरेँ भने फर्स्टमा त्यही नै कुरा छ है। त्यही भएर हामीले सिधै पनि यसरी डी लेखेर अनि आफूलाई हेर्न मन लागेको फोल्डरको नाम लेख्न मिल्छ, नभए तपाईँ त्यही फोल्डरमा सिधै जानुहोस् अनि डी लेख्नुहोस्, त्यसले पनि देखाउने त्यही हो है। अब हामीसँग अर्को एउटा एक्जिट भन्ने हुन्छ, यसले चाहिँ के गर्छ, सिम्पल यो कमान्ड प्रोम्प्टलाई बन्द गरिदिन्छ। एक्जिट थिच्दा पनि बन्द गरिदिन्छ, यहाँ थिच्दा पनि बन्द हुन्छ होइन। तर कमान्डै युज गरिराख्दाखेरि किन माउस युज गर्ने भन्ने लाग्छ भने एक्जिट थिच्नुहोस्, बन्द भयो। ल म फेरि सिएमडीमै जान्छु। अब हामी हेर्छौँ मेनली फाइल एन्ड फोल्डर म्यानेजमेन्टहरूको है। अब कुनै पनि फाइल बनाउने, फोल्डर बनाउने, फोल्डरलाई डिलिट गर्ने, त्यो कुराहरू। अब हेर्नु है त, हामीले यहाँ गएर जुन काम गर्थ्यौँ नि यो न्यू यताउति, त्यो हामीले यहाँ गएर गर्नुभन्दा नि अझ फास्टली कमान्डबाट बनाउन मिल्छ क्या। त्यो चाहिँ कसरी भन्दा एमकेडिआइआर लेखेर है। पहिला हामी जस्तै डेस्कटपमा जाउँ, अहिले डेस्कटपमा छैन, अब यो सबै कुरा लेखिराख्नु पर्दैन है, डिइएसकेटिओ यस्तो लेखिराख्नु पर्दैन, डिइएस लेख्नु अनि तपाईँको किबोर्डमा रहेको ट्याबलाई थिचिदिनुहोस्। यी यदि त्यो नामको रिलेटेड केही छ भने यसले अटोमेटिक त्यसलाई फिलअप गरिदिन्छ है। अब मैले के गर्छु भन्दा सर्लक्क इन्टर गर्छु, पुगिहाल्यो। र अब चाहिँ मैले यहाँ के गर्छु भन्दाखेरि तपाईँको एमकेडिआइआर थिच्छु अनि आफूलाई मन लागेको के बनाउने यो फोल्डरको नाम होइन, त्यो यहाँ लेख्नुहोस्। मैले यहाँ लेखिदिन्छु प्र्याक्टिसिङ होइन। अब मैले इन्टर गर्छु है, ऊ यहाँ हेर्नुहोस् त आइसकेको छ है, बनिसकेको छ। अब म त्यो भित्र जान मिल्छ, सिडी प्र्याक्टिसिङ। मैले सबै लेख्नुपर्छ त पर्दैन है, सिधै के गर्ने ट्याप गएँ म भित्र। हेर्नु त अब मैले यहाँ डिआरआई गरेँ नि केही पनि छैन है। यहाँ गएर हेर्नुभयो भने केही पनि छैन, अहिलेलाई खाली छ, 0 बाइट है, 0 फाइल्स। अब मलाई चाहिँ भित्र जाने त हामीलाई थाहा भयो, सिडी गरेर भित्र जान मिल्ने रहेछ, तर मलाई यो प्र्याक्टिसिङभन्दा बाहिर आउनु पर्यो भनेको यो डेस्कटपमा पुग्नु पर्यो फेरि भने सिडी अनि स्पेस डट डट, यी हेर्नुहोस् त बाहिर गयो। अझ बाहिर जानु छ भने सिडी डट डट है। अब मैले यहाँ गएर यो प्र्याक्टिसिङ भन्ने फोल्डरलाई डिलिट गर्नु पर्यो भने मैले के गर्न मिल्छ भन्दाखेरि आरएमडिआइआर है, रिमुभ डिरेक्टरी भन्न खोजेको सिम्पल है त। अब मैले फाइलको नाम लेख्छु फोल्डरको होइन, फोल्डर छ त्यहाँ, यसो गर्छु। अब मैले इन्टर गर्छु, हेर्नु है, यी उड्यो नि। भनेपछि यसरी चाहिँ हामीले डिलिट गर्न मिल्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। तर एउटा कुरा हुन्छ क्या, जस्तै मानौँ मलाई यो फर्स्ट भन्ने नभए एउटा फेरि नयाँ बनाऊँ, मलाई यही प्र्याक्टिसिङ भन्ने फेरि बनाउनु पऱ्यो भने फेरि लेखिराख्नु पर्दैन क्या। तपाईँले पहिले लेखिरहेको कमान्डहरू चाहिँ यसले अटोमेटिक सेभ गरेर राखेको हुन्छ आफ्नो हिस्ट्रीमा। त्यही भएर तपाईँको किबोर्डमा रहेको यो एरो छ नि, त्यो एरोको माथिको एरोलाई थिच्दै पहिला लेखेको सबै देखाउँछ कमान्डहरू। तपाईँले मुनि थिच्नु भने मुनि मुनिको देखाउँछ अहिले भर्खरको है। मैले फेरि माथि गएर एमकेडिआर यही गरी इन्टर गरी, ल अब यहाँ प्र्याक्टिसिङ आइहाल्यो। मैले अब कमान्डबाटै देखाउँछु तपाईँलाई कसरी कपी गर्ने यहाँको यो सबै कुरा भनेर। पहिला चाहिँ अहिले त्यो देखाउनुभन्दा अहिले चाहिँ यसलाई कपी नै गरेर मैले त्यहाँ हालिदिइहालेँ एउटा अर्को कुरा देखाउनको लागि। यहाँ गएँ, यसलाई मैले यहाँ पेस्ट गरिदिएँ, ल यहाँ पेस्ट भइसक्यो। ल अब मैले चाहिँ नि अघिकै कमान्डले आरएमडिआइआरबाटै प्र्याक्टिसिङलाई डिलिट गर्न खोज्छु। हेर्नुहोस् त, the directory is not empty भन्यो भनेपछि आरएमडिआइआरले चाहिँ डिलिट गर्ने कसलाई मात्र हो भन्दाखेरि खाली डिरेक्टरी, खाली फोल्डरलाई मात्र हो है। तपाईँले आरएमडिआइआरमा एउटा के थप्न मिल्छ भन्दाखेरि आरएमडिआइआर लेख्नुहोस् है, अनि त्यसपछि स्ल्यास यास लेख्नुहोस् अनि तपाईँको फोल्डरको नाम लेख्नुहोस् प्र्याक्टिस होइन। ल अब यसलाई इन्टर गर्नुहोस् त, त्यसमा भएको पुरै कन्टेन्टहरू र तपाईँको फोल्डर आफै डिलिट हुन्छ। अब यसले कन्फर्मेसन सोधिरहेको छ, are you sure भनेर, यस I am sure होइन। अब हेर्नुहोस् झ्याप्प है। अब मैले यसलाई त्यो यस भनेर पनि नदेखाउने, सिधै नै डिलिट गर्नु पऱ्यो भए चाहिँ मैले यसलाई के गर्न मिल्थ्यो भन्दा यो स्ल्यास यास पछि स्पेस अनि स्ल्यास क्यू थिच्न मिल्थ्यो क्या। यो गरे भए चाहिँ त्यसले त्यो यास नो सोध्दैन थियो है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो ल है त। भनेपछि कसरी फोल्डर बनाउने रहेछ, कसरी डिलिट गर्ने रहेछ, त्यो कुरा तपाईँले बुझिहाल्नुभयो। र फेरि म एउटा फोल्डर छ नि बनाउनु, त्यही नै बनाइहालेँ यहाँ। अब जुन काम मैले अघि नै यहाँबाट लगेर यहाँ कपी गरेर हालेको थिएँ नि, त्यो त मैले गएर ग्राफिकल युजर इन्टरफेसबाट कन्ट्रोल सी गरेर गरेँ, तर होइन मलाई कमान्ड नै युज गर्नु पऱ्यो भने मैले सिम्पल छ है, केही गर्नु परेन, सिओपिवाई कपी लेख्ने है, कपी लेख्ने। कपी लेखेर तपाईँले अब पहिला चाहिँ सोर्स है, तपाईँले कहाँबाट कुन चाहिँ फोल्डरबाट के के डेटा चाहिँ कपी गर्ने हो, तपाईँले त्यो चाहिँ त्यो फोल्डरको सोर्स दिनु पऱ्यो है। अब मैले चाहिँ कहाँबाट भन्दाखेरि FIRST फर्स्टबाट हो नि त, अनि सेकेन्डमा भनेको चाहिँ स्पेस दिनुहोस्, अनि केसमा हाल्ने हो त कपी गरेर, फर्स्टको कपी गरेर केसमा हाल्ने हो होइन, त्यो दिनु पऱ्यो। मैले केमा हाल्ने हो, प्र्याक्टिसिङमा। अब मैले यसलाई इन्टर गर्छु, हेर्नुहोस् त बट्टाबट कपी भयो। अब मैले प्र्याक्टिसिङलाई गएर हेर्छु, सिडी प्र्याक्टिसिङ भनेर, अनि यहाँ गएर डिआइआर गर्छु, यी हेर्नु त प्र्याक्टिसिङमा आइसकेछ। यसलाई खोलेर हेर्दा नि हेर्नु हुन्छ, यी थिएन नि, भर्खर बनाएको हामीले आइसक्यो है। तर एउटा कुरा तपाईँले यहाँ हेर्नुभयो भने यसलाई खोल्छु म, यहाँ के के छ हेर्नु त, यो यो यो, तर यतापट्टि फर्स्टमा जान्छु, फर्स्टमा एउटा यो न्यू फोल्डर भन्ने खालीबाट फाइल पनि थियो है, अनि अर्को भनेको चाहिँ सेकेन्ड भन्ने पुरै फोल्डरभित्र भएको कुराहरू पनि थियो होइन। भनेपछि यिनीहरू त आएन, के के मात्र आयो, यो तिनवटा मात्र आयो। भनेपछि सिम्पल के बुझ्नुभयो तपाईँले भन्दाखेरि कपी लेखेर तपाईँले डेस्टिनेसन र सोर्स दिनुभयो भने त्यसले कपी गर्ने भनेको फाइलहरूलाई मात्र रहेछ है। अब तपाईँले त्यो भित्र भएको फोल्डरलाई पनि कपी गर्नु छ भने चाहिँ के गर्न मिल्यो भन्दा पहिला मैले यसलाई डिलिट गरिदिइहालेँ है त, यो सबैलाई यसलाई डिलिट गरिदिइहालेँ यहीँबाट, त्यहाँबाट पनि गर्न सिकाउँला अहिले पछि। अहिले चाहिँ मैले यहीँबाट गरेँ। ल अब मैले फेरि कपी गर्छु त्यही अहिले सिओपी होइन। यसमा सिम्पल तपाईँले के थप्नु पऱ्यो भन्दाखेरि यो त सोर्स भयो, यो डेस्टिनेसन भइहाल्यो। अब तपाईँले थप्नु पऱ्यो भनेको स्ल्यास यास क्या है। अघि पनि याद गर्नुभएको थियो हामीले सबै नै फोल्डर सहितको कुराहरू डिलिट गर्नको लागि एउटा स्ल्यास यास थपेको थियौँ, आरएमडिआइआरमा गरेर, अनि फोल्डरको नाम दिएर त्यसले के मात्र गरेको थियो, इम्टी फोल्डरलाई मात्र डिलिट गरेको थियो। अनि यदि केही कुराहरू छ भने चाहिँ is not empty भनेको थियो, तर मैले जब स्ल्यास स्ल्यास गरेँ के भयो, सबै नै डिलिट गरिदियो। त्यस्तै गरी कपी गर्नु छ सबै नै भने चाहिँ स्ल्यास यास है। अब मैले इन्टर गर्छु, के भनेको यसले, ए म हेर त केमा छु, प्र्याक्टिसमा छु नि त। म त के हुनु पऱ्यो, पहिला डेस्कटपमा जानु पऱ्यो, अब यही कमान्ड चलाउनु पऱ्यो है। अब कपी डेस्कटपमा रहेको फर्स्टबाट डेस्कटपमा रहेको प्र्याक्टिसमा हालिदिने होइन। ल अब मैले इन्टर गर्छु, के भनिरहेको छ यसले भन्दाखेरि तपाईँको कपी, ए सरी है, याक्स छुट्टिएछ। ल याक्स कपी गरेर फर्स्ट प्र्याक्टिसिङ स्ल्यास एस है। अब कपीले मात्र चाहिँ अघि नै त्यो भित्रको फाइलहरू मात्र कपी भएको थियो। याक्स कपी भनेको चाहिँ कपीकै एडभान्स भर्जन हो है, हाम्रो काङ्ग्रेस 2.0 भने जस्तै है, तपाईँको कपीको चाहिँ 2.0 हो यो याक्स कपी। अब फर्स्टदेखि तपाईँले कहाँ हाल्नु, प्र्याक्टिसमा हाल्नु, तपाईँले स्ल्यास एस गर्नुभयो भने चाहिँ अब हेर्नु यहाँ गएर तपाईँले हेर्दाखेरि डिआइआर गर्छु म, हामी डिआइआर र प्र्याक्टिसिङमा गएर हेरौँ, यी त्यहाँ भएको फोल्डरहरूदेखि सबै कुराहरू भएको छ है। यहाँ गएर हेर्नुभयो भने उहाँ हेर्नु त सेकेन्ड भन्ने आएको छ, देख्नुभयो। तर त्यो खाली एउटा फोल्डर थियो नि जुन, तर त्यो त आएन होइन। अब तपाईँलाई खाली फोल्डर पनि जस्तै यहाँ गएर हेर्नु भने एउटा खाली फोल्डर छ क्या यही, तर त्यो पनि आएन भनेपछि खाली फोल्डर पनि कपी गर्नु छ भने चाहिँ के गर्नु पऱ्यो भने याक्स कपी फर्स्ट प्र्याक्टिसिङ भइहाल्यो, अनि यो याक्सको ठाउँमा ई लेख्नुहोस् अनि इन्टर गर्नुहोस् त, यसले ओभरराइट गर्छ है भनेको छ, हुन्छ केही फरक परेन। ल यास लेख्नुहोस्, यास यास यास, ल सबै यास गरेपछि सबै नै ओभरराइट गरिदियो। अब नयाँ एउटा न्यू फोल्डर पनि आयो होइन। भनेपछि सिम्पल के बुझ्नुभयो भन्दाखेरि नर्मल कपीले फाइलहरू मात्र कपी गर्ने भयो कुनै पनि फोल्डरभित्रको होइन। तपाईँको याक्स कपीले जुन यो याक्स कपी भन्ने छ यसले चाहिँ फोल्डर सहितको होइन, भित्र फोल्डरभित्रको फोल्डरलाई सब फोल्डर भन्छ है, SUBFLDER हो। त्यो सब फोल्डरहरू पनि के गरिदिने भयो, कपी गरिदिने भयो है। अब तपाईँले स्ल्यास यास लेख्नुभयो भने के गर्यो भन्दाखेरि सबै भित्रको सब फोल्डर पनि कपी गर्यो। तपाईँले न्यू फोल्डर जुन चाहिँ खाली छ त्यसलाई पनि गर्नु छ भने चाहिँ स्ल्यास ई मात्र लेख्नुहोस्, भएको फोल्डरलाई पनि कपी गर्छ अनि त्यो तपाईँको खाली फोल्डरलाई पनि कपी गर्छ है। तपाईँले यो याक्स कपी भन्ने चाहिँ छ भने बुझ्नुहोस्। ल अब यो पनि तपाईँले बुझिहाल्नुभयो होइन, अब डिलिट गर्न तपाईँलाई थाहा नै छ। अब तपाईँलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो हाम्रो प्र्याक्टिसमा छ यो कुराहरू होइन, यसलाई चाहिँ मलाई मुभ गरेर कहाँ लग्नु पर्यो भन्दाखेरि यो न्यू फोल्डरमा। अब प्र्याक्टिसिङमा भएको मलाई के लग्नु पर्यो भन्दाखेरि ल मानौँ प्र्याक्टिसिङमा जाउँ हामी अनि डिआइआर गरौँ, यसमा यो दुइटै डट टिएक्सटी भएको जति सबै कुरा चाहिँ कहाँ लगाएर राख्नु पऱ्यो भन्दाखेरि न्यू फोल्डरमा। भने तपाईँले के गर्न मिल्यो भन्दा MOVE move अनि एस्ट्रिक्स डट टिएक्सटी, एस्ट्रिक्स भनेको चाहिँ सबै, तपाईँले अरूलाई चाहिँ यहाँ के गर्नुहुन्छ भने फाइललाई मात्रै गर्नुहुन्छ भने फाइलको नाम लेख्नुहुन्छ होइन, अनि डट टिएक्सटी लेख्नुहुन्छ। तर मैले के गर्न लागेको हो, सबै अल के भएको डट टिएक्सटी भएको फाइलहरूलाई चाहिँ कहाँ लग्ने भन्दाखेरि न्यू फोल्डरमा है। अब न्यू फोल्डरमा मलाई पुऱ्याउनु पर्यो भनेको छ। अहिले मैले यो अटोमेटिकली यस्तो दिएको छ, मैले के गरिदिन्छु भन्दाखेरि NUFOLDR। ल अब मैले इन्टर गर्छु। Cannot move multiple file to a single file भनेको छ, यस्तो त नभन्नुपर्ने हो। हेरौँ है त, यहाँ न्यू न्यू ए भइसकेको छ है। हेर्नु है, यसले के गर्यो भन्दाखेरि म कुमा छु अहिले, प्र्याक्टिसिङमा छु नि त, भनेपछि प्र्याक्टिसिङ भित्रकै यहाँ न्यू फोल्डर भन्ने एउटा जुन थियो त्यसमा चाहिँ यसले लगेर दुइटालाई मुभ गरेर राख्दै है, यहाँबाट चाहिँ यता राखिदिएको छ है त। यो कुरा चाहिँ बुझ्नु पऱ्यो। भनेपछि के भयो, सिम्पली प्र्याक्टिसिङमा मुभ *.txt बाट न्यू फोल्डरमा लगेर राख्दै भनेको छ। अब तपाईँको यदि यो न्यू फोल्डरको बिचमा चाहिँ ग्याप नभएको भए तपाईँले के गर्नुहुन्थ्यो, सिम्पल यसरी लेख्न मिल्थ्यो। तर तपाईँको ग्याप भएको भएर चाहिँ, स्पेस भएको भएर तपाईँले के गर्नुपर्छ भन्दाखेरि जहिले पनि यसरी कोटेसन मार्कभित्र चाहिँ राख्नुपर्ने हुन्छ है। कुनै पनि ग्यापहरू छ भने चाहिँ के गर्यो यसले भन्दा अब मुभ गर्ने .txt भएको सबै फाइलहरूलाई चाहिँ केमा हालिदिने, न्यू फोल्डर। त्यो कहाँ छ, प्र्याक्टिसिङभित्र, प्र्याक्टिसभित्र छ नि होइन। हो, यो चाहिँ बुझ्नु पऱ्यो। अहिलेलाई चाहिँ मैले के गरिदिएँ, यो सबैलाई मेटाइदिएँ है त, CLS गरेर। ल अब यो मेटिसक्यो। अब यो मेटिसकेपछि चाहिँ हामी के हेरौँ भन्दाखेरि अर्को काम, यो कुराहरू भइहाल्यो। यसलाई मैले अहिलेलाई चाहिँ के गरिदिन्छु भन्दाखेरि डिलिट गरिदिन्छु। RMDIR, पहिला बाहिर जाउँ। ल RMDIR अनि यो प्र्याक्टिसिङलाई चाहिँ डिलिट गर्नु पऱ्यो। भनेपछि प्र्याक्टिसिङ अनि सबैलाई भित्रको पनि सबै कुरालाई गर्नु छ भने के गर्नु पऱ्यो अरे, स्ल्यास स्ल्यास यस है, यस गरिदिउँ। ल यो डिलिट भइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँ माई यो कुनै पनि प्र्याक्टिसिङ भन्ने छैन है। अब मलाई चाहिँ के गर्नु पऱ्यो अर्को काम भन्दाखेरि चाहिँ डिलिट गर्नु पऱ्यो फाइलहरू मात्र। यो भनेको चाहिँ RMDIR भनेको चाहिँ सिम्पल के को लागि हो भन्दाखेरि फोल्डरहरूको लागि हो, त्यो फाइलको लागि होइन है। जस्तै मैले अहिले डेस्कटपमा हामी फर्स्टमै जाउँ होइन, CD FIST फर्स्टमा जाउँ अनि DIR गरौँ। यो फर्स्ट भन्ने फोल्डरमा हामी यो सेकेन्ड फाइल .txt, our path .txt भन्ने छ होइन। मलाई यो सेकेन्ड फाइल .txt delete गर्नु पऱ्यो भने मैले यहाँ RMDIR अनि त्यो सेकेन्ड फाइललाई सेकेन्ड फाइल यसरी सेकेन्ड फाइल .txt लेखेर हुँदैन, the directory name is invalid भनेको छ। यो चाहिँ किनभने फाइल हो, फाइललाई डिलिट गर्नु पऱ्यो भने चाहिँ DEL भन्ने दिएको हुन्छ अनि फाइलको नाम दिने है। अब मैले अहिले पनि भनिसकेँ, हाम्रो यहाँ स्पेस भएको भएर हामीले सिधै यसरी लेख्न मिल्दैन, कोटेसन मार्कमा राख्नुपर्छ। सेकेन्ड फाइल .txt लेखौँ अनि इन्टर गर्नु। अब म गएर DIR गर्छु, सेकेन्ड फाइल .txt छैन, त्यो डिलिट भइसकेको छ है। त्यो चाहिँ बुझ्नु पऱ्यो। तपाईँले चाहिँ मानौँ यहाँ धेरै टिएक्सटीको फाइलहरू छ होइन, जस्तै अहिले एउटा टिएक्सटीको फाइल पनि बनाइहालौँ है त। जस्तै मैले यहाँ के गरेँ भन्दाखेरि टाइप hello.txt भन्दी फाइल छैन भन्यो होइन, echo hello my file .txt dir। ल आएको छ, हेर्नुहोस् त। टाइप hello.txt भनेको चाहिँ हेर्नको लागि हो है। मैले फेरि hello.txt यहाँ छैन नि त, त्यही भएर यसले के भन्यो, file should not cannot file system cannot find the file specified भनेको छ। अनि मैले के गरेँ, इको हेलो अनि हाम्रो ग्रेटर देन साइन युज भएको छ अनि my file .txt होइन। अब मैले अब टाइप लेखेर तपाईँको त्यो hello.txt लाई हेर्नुहोस् त, हेलो डट होइन र होइन है, सरी, my file .txt हेर्नुहोस् त, त्यो भित्र के छ, हेलो। मैले यहीँ गएर हेरेँ भने पनि यसमा जाउँ, हाम्रो फर्स्टमा हो त्यो होइन। त्यसपछि मैले my file भनेर बनाएको थिएँ, यसभित्र हेर्नु भने तपाईँले एउटा हेलो भनेर लेखेको कुरा चाहिँ देख्नुहुन्छ है। भनेपछि मैले कुनै पनि फाइल बनाउनको लागि चाहिँ के गर्न मिल्यो भन्दाखेरि इको भनेको चाहिँ त्यो भित्र के लेख्ने, के लेखेर पठाउने भन्न खोजेको हो। अब मैले चाहिँ यहाँ ल बाई बाई लेखेर केही कुरा पठाउनु पऱ्यो होइन। जस्तै यो भनेको चाहिँ इन्सर्ट गर्ने, त्यो भित्र केही कुरा हाल्ने। जस्तै मैले अहिले यो बाई my by लेखेर my file .txt गरेँ नि, यसले त्यो अघिको हेलोलाई चाहिँ रिप्लेस गरेर यो बाई बाई लेखिदिन्छ। जस्तै मैले अब फेरि टाइप my file हेर्नु त बाई बाई, तर मलाई पहिला जे थियो त्यसैमा केही कुरा चाहिँ एड गर्नु पऱ्यो भने चाहिँ गर्ने काम त्यही हो। जस्तै यहाँ फेरि हेलो पनि गर्छु म, दुईवटा ग्रेटर देन है, अनि my file .txt। अब मैले हेर्छु टाइप my file .txt, हेर्नुहोस् त थपिएको छ नि। हो, यस्तो कुराहरू चाहिँ थाहा हुनु पऱ्यो है। भनेपछि इको लेखेर तपाईँले यसरी गरेर हाल्नुभयो भने त्यसले नयाँ कुनै त्यही कुराहरू लेखेर चाहिँ फाइल बनाइदिन्छ, पछाडिको जे नाम छ त्यसको होइन। अनि तपाईँले टाइप गरेर चाहिँ हेर्न मिल्छ है।
जस्तै मैले अहिले के देखाउन खोजेको थिएँ तपाईँलाई भन्दाखेरि चाहिँ जस्तै मसँग यहाँ दुईवटा फाइल भइसक्यो नि त अब त होइन, एउटा my file.txt भइसक्यो, अर्को our part.txt भइसक्यो होइन। मलाई चाहिँ डिलिट एकैचोटि, अघि त हामीले एक एउटा डिलिट गरेर हेऱ्यौँ, तर मलाई चाहिँ एकैचोटि हाम्रो फोल्डरमा भएको सबै .txt वाला फाइलहरू चाहिँ डिलिट गर्न मन लाग्यो भने मैले के गर्न मिल्यो भन्दा डेल अनि asterisk.txt। अब मैले यस्तो गर्छु, अब डिआर गर्छु, हेर्नु त .txt वाला कुनै पनि फाइलहरू छैन, अब मसँग सबै डिलिट भएको छ। भनेपछि यसरी चाहिँ हामीले कुनै पनि फाइलहरू है लाई चाहिँ एकैचोटि डिलिट गर्न पायौँ क्या। तपाईँले उता गएर अब कन्ट्रोल ए गरेर डिलिट गरिराख्नुभन्दा यहाँबाट सिधै नै डेल लेखेर एस्ट्रिक्स डट लेखेर तपाईँले डिलिट गर्न पाउनुहुन्छ है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। ल अब अर्को कुरा भनेको चाहिँ तपाईँले चाहिँ रिनेम गर्नु पऱ्यो, किनभने कुनै पनि फाइलहरू अथवा फोल्डरहरूको नाम त तपाईँले यताबाट रिनेम गर्नुहुन्छ नि, त्यस्तै गरी रिनेम गर्नु पऱ्यो भने जस्तै मैले मानौँ यता एउटा यो जुन सेकेन्ड भन्ने छ, यसलाई सेकेन्डलाई मैले थर्ड बनाउनु पऱ्यो। यो के हो? डिरेक्टरी है। यहाँ देखाउँछ टाइपहरू चाहिँ के हो भनेर, तपाईँको फाइल हो कि होइन, फाइल हो भने तपाईँको सिम्पल यहाँ केही पनि हुँदैन, खाली हुन्छ। अनि तपाईँको त्यो डिरेक्टरी हो भनेको फोल्डर हो भने चाहिँ तपाईँको डिआइआर लेखेको हुन्छ है। त्यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो। अब यहाँ गएर मैले के गर्नु पऱ्यो, रिनेम नाम भनेपछि REN है, यसले चाहिँ रिनेम गर्छ। अब तपाईँले के लेख्नु पऱ्यो भन्दाखेरि पहिला ओल्ड नेम, पुरानो नाम के छ, सेकेन्ड छ। अब नयाँ नाम के राख्ने, थर्ड राख्ने, गरिदिएँ मैले। अब डिआर लेख्नु छ, के भयो भने त थर्ड भएको छ। भनेपछि यसरी रिनेम हुन्छ, गर्न मिल्छ है। त्यो रिनेम हामीले जुनसुकै कुरामा फाइललाई पनि मिल्यो, फोल्डरलाई पनि मिल्यो, काम सेम हो। आरएन लेख्ने, पुरानो नाम लेख्ने, नयाँ नाम लेख्ने है, ओल्ड नेम फर्स्ट नेम, यो चाहिँ रिनेमको लागि भयो। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। यहाँ पनि तपाईँको एउटै कुरा हो क्या। फेरि तपाईँलाई चाहिँ .txt भएको सबैलाई चाहिँ के बनाउनु पऱ्यो, जस्तै मानौँ कस्तो कस्तो केसमा युज हुन्छ, एउटै नामको त तपाईँले फाइल राख्नै पाउनुहुन्न होइन, नामलाई त तपाईँले चेन्ज गर्ने कुरै भएन एउटै सबैलाई। तर तपाईँले चाहिँ कुनै पनि एउटा फाइल छ, त्यो फाइलको चाहिँ एक्सटेन्सनलाई जस्तै .txt छ भने त्यसलाई तपाईँले अरू नै केही बनाउनु पऱ्यो भने चाहिँ तपाईँले के गर्न मिल्यो भन्दाखेरि REN अनि एस्ट्रिक्स अनि डट अनि याम, जस्तै मानौँ चाहिँ यहाँ यामोभी छ, यसलाई मैले टिएक्सटी बनाइदिएँ ल, भनेपछि डट यामोभीलाई मैले के बनाउनु पऱ्यो भन्दा एस्ट्रिक्स डट टिएक्सटी। अब हेर्नुहुन्छ डिआइआर हेर्नुहोस् त, भनेपछि यहाँ अरू पनि यदि डट एमओभी भएको भए त्यो सबैको चाहिँ डट टिएक्सटी हुन्थ्यो क्या। भनेपछि एकैचोटि हामीले एक्सटेन्सनलाई चाहिँ है, यसलाई भन्छ एक्सटेन्सन भनेर मैले पार्ट 1 पार्ट 2मै भनिसकेको छु है। त्यसमा चाहिँ तपाईँले डट टिएक्सटी युज बनाउनु पऱ्यो भने चाहिँ तपाईँले एकैचोटि एस्ट्रिक्स भनेकै अल हो क्या, त्यति कुरा बुझ्नु पऱ्यो है। यसलाई एस्ट्रिक्स भन्छ, त्यो भनेकै अल हो है। अब हामी अर्को एउटा कुरा के हेरौँ भने अघिसम्म हामीले डिआइआर युज गरिरहेको थियौँ नि, तपाईँलाई चाहिँ यसरी हेर्न फोल्डरहरू हेर्न अलिक झ्याउ लाग्यो भने तपाईँले TREE tree भन्ने हुन्छ क्या, यसलाई हेर्नु भने यसले टक्क तपाईँलाई चाहिँ एउटा ट्री लाइक स्ट्रक्चरमा दिन्छ क्या, टक्क यसरी हायरार्की मेन्टेन गरेर है। भनेपछि तपाईँले आफ्नो अनुसार चाहिँ कसरी तपाईँलाई हेर्न मन लाग्छ त्यही अनुसार तपाईँले चाहिँ हेर्न पाउनुहुन्छ। जस्तै अब तपाईँलाई चाहिँ मानौँ कुनै पनि फाइलभित्र चाहिँ केही टेक्स्टहरू चाहिँ खोज्नु पऱ्यो होइन, हामी फाइन्ड गर्थ्यौँ नि कन्ट्रोल एफ होइन, त्यही कुरा तपाईँले अब यहाँबाट गर्नु पऱ्यो भने चाहिँ सिम्पल, जस्तै मैले एउटा यहाँ फाइल बनाउँ होइन, जस्तै फाइल बनाउन के गर्नुपर्छ अरे, इको गरौँ, केही कुरा लेखिदिउँ न, जस्तै हेलो भनिदिउँ, बाई बाई पनि भनिदिउँ, अनि एउटा यस्तो गरिदिउँ, यहाँ चाहिँ के लेखिदिउँ भन्दाखेरि first.txt भनिदिउँ। अब यहाँ गएर टाइप गरेर पनि एकचोटि हेरौँ छ कि छैन, टिएक्सटी छ होइन। मलाई चाहिँ अब बाई बाई भन्ने चाहिँ फाइन्ड गर्नु पऱ्यो टेक्स्ट, भने मैले सिम्पल के गर्नु पऱ्यो भन्दा फाइन्ड अनि आफूलाई सर्च गर्न मन लागेको टेक्स्ट लेखिदिने अनि फाइलको नाम लेखिदिने, कहाँबाट सर्च गर्ने हो हेर्नुहोस् त, तपाईँको फाइल.txt चाहिँ बाई बाई भन्ने कुरा यसो देखाएको छ। जस्तै मैले मानौँ यो बाई बाईलाई मैले यस्तो गरेँ अनि यो घन्टा गरेँ चाहिँ आदि आइरह नि, जस्तै यहाँ चाहिँ केही नभएको कुरा लेखेँ मैले यसरी, अब हेर्नु त छैन, देखाएको छ छैन नि त, किनभने त्यो छँदै छैन त्यसमा, त्यही भएर है। जस्तै मैले त्यहाँ अहिले मानौँ त्यो बाई बाई र हेलो एकै ठाउँमा छ नि त, एकैचोटि लेखेको भएर मैले अर्को कुरा पनि थपिदिएँ, यहाँ चाहिँ हे भनिदिएँ अनि दुइटा है, किनभने हामीलाई के गर्नु छ यहाँको एड गर्नु छ, त्यसलाई रिप्लेस गर्नु छैन, त्यो हेलो बाई बाईको ठाउँमै नयाँ कुरा पनि राख्नु छ हे, त्यही भएर मैले दुइटा ग्रेटर देन युज गरेको छु साइन है। First.txt, first.txt। यहाँ गएर मैले के गर्छु टाइप first.txt गर्छु, हेलो हे आइसकेको छ। अब मैले फाइन्ड त्यो फेरि लेख्दिनँ, म के गर्छु एरोमा टकटक माथि थिच्छु, पुरानो आइहाल्छ। यहाँ यसरी एरोले गएर के गर्छु यहाँ गएर हे थिच्छु, त्यसले यी हे मात्र देखाएको छ। त्यो अघि चाहिँ बाई बाई चाहिँ के थियो, सँगै मैले एकैचोटि हेलो र बाई बाई लेखाएको भएर एउटै लाइनको भएको भएर चाहिँ सर्च गर्दाखेरि हेलो बाई बाई नै देखाएको है।
त्यही भएर त्यसरी सर्च गर्न मिल्छ, हामीले फाइन्ड गर्न मिल्छ है त। अब तपाईँले चाहिँ फाइन्डलाई कस्तो बेलामा चाहिँ अलि बढी युजफुल हुनसक्छ भन्दाखेरि तपाईँले कुनै पनि कुरा डेभलपर हुनुहुन्छ भने तपाईँले डेभलप गर्दै हुन्छ कति कुनै कुराहरू भने तपाईँसँग एउटा log.txt भन्ने फाइल चाहिँ भइरहेको हुन्छ होइन, डिबग लग अथवा log.txt। त्यहाँबाट तपाईँले इररहरू चाहिँ फाइन्ड गर्नु छ भने तपाईँले के गर्नु पाउनुभयो, फाइन्ड इरर भन्ने वर्ड कहाँ कहाँ छ .txtबाट, यो गरेपछि तपाईँको देखाउँछ इरर जहाँ जहाँ छ सबै नै है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। अब चाहिँ हामी के हेर्नेछौँ भन्दाखेरि सिस्टमको बारेमा क्या, तपाईँको जस्तै कुन सिस्टम हो होइन, तपाईँको सिस्टमको ऱ्यामहरू कति के के छ, तपाईँको इन्टरनेटको आइपी एड्रेस चाहिने पर्ने सक्छ कहिलेकाहीँ, त्यो सबै कुराहरू तपाईँ अब यहीँबाट हेर्न मिल्छ, त्यो सजिलो हुन्छ। सिस्टम तपाईँले इन्फो गर्नुहोस् त, तपाईँले अब यहाँ लोडिङ हट फिक्स इन्फर्मेसन सबै कुराहरू भनिरहेको छ, यहाँ गएर तपाईँले हेर्न मिल्छ सबै अब तपाईँको सिस्टमको इन्फर्मेसनहरू है। के लेख्न मिल्दो रहेछ, सिस्टम इन्फो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। तपाईँको OS name, OS version, OS manufacturer, OS configuration सबै नै तपाईँले चाहिँ हेर्न पाउनुभयो भनेपछि के लेख्ने रहेछ, सिस्टम इन्फो है त। अब तपाईँको चाहिँ मानौँ कम्प्युटरको चाहिँ नाम हेर्नु मन लाग्यो, यो होस्ट नेम छ नि, यसलाई भन्छ कम्प्युटरको नाम है। त्यो हेर्नु छ भने तपाईँले के गर्न मिल्यो भन्दाखेरि सिम्पल सिधै नै होस्ट नेम लेख्न मिल्यो क्या, यी आइरहेछ भनेपछि सिस्टम इन्फोले पुरै सिस्टमको इन्फर्मेसन दिन्छ होइन, अनि तपाईँको होस्ट नेमले चाहिँ कुनै नि कम्प्युटरको चाहिँ आफ्नो नाम दिन्छ है। अब who am I भन्ने तपाईँले लेख्नुभयो भने यो भनेको चाहिँ के हो सिम्पल भन्दाखेरि तपाईँले चाहिँ आफ्नो ल्यापटप अथवा कम्प्युटरमा चाहिँ मल्टिपल युजरहरू चाहिँ बनाउनुहुन्छ क्या है, बनाएर राखेको हुन्छ। जस्तै तपाईँले एउटा बनाउनु भएको छ आफ्नो भाइको लागि अनि एउटा आफ्नो लागि, त्यहाँ तपाईँले चाहिँ आफ्नोमा चाहिँ आफ्नो मात्र कामहरू गर्नुहुन्छ अनि भाइले चाहिँ त्यहाँ गेमहरू खेल्ने कामहरू गर्छ, आफ्नो एउटा युजर बनाउनुहुन्छ। अब त्यो बनाएको छ भने तपाईँले कम्प्युटरमा चाहिँ तपाईँ को चाहिँ लगइन छ अहिले भने हेर्नु छ नि, हो यहाँ गर्नुहोस्, यहाँ हेर्नु भने स्कुल फेल्ड you भन्ने देखाइरहेको छ। जस्तै मैले अब यहाँ गएर मैले अर्को अकाउन्टमा गएर गरेँ भने who am I गरेँ भने यसले फेरि के देखाउँछ त्यहाँ, मेरो नाम देखाउँछ त्यहाँ है। त्यही भएर जस तपाईँले यति बुझ्नु कि अहिलेको लागि तपाईँको यदि मल्टिपल युजरहरू तपाईँले बनाइरहनु भएको छ भने तपाईँ को चाहिँ हो तपाईँ भनेर हेर्नु छ भने who am I simple है। यो भनेको मेन तपाईँको चाहिँ अलि पछि पछि तपाईँले युजर बनाउनु भयो भने युजफुल हुने हो, अहिलेलाई छ भनेर चाहिँ बुझ्नुहोस्। अर्को हुन्छ VER है, तपाईँको विन्डोजको चाहिँ भर्जन देखाउँछ क्या यसले, हेर्नुहोस् त विन्डोजको भर्जन देखाएको छ नि भनेपछि हो। यस्तो सिम्पल सिम्पल सानो सानो वर्डहरू पनि हुन्छ क्या, कमान्डहरू एउटा एक लाइनको होइन, जसले चाहिँ तपाईँको सर्टको कुराहरू चाहिँ अहिलेको टाइम के छ त्यो देखाइरहेछ। अब तपाईँले नयाँ डेट चेन्ज गर्नु छ भने नयाँ डेट पनि लेख्न मिल्यो, पहिला मन्थ डे अनि इयर लेखेर होइन। मलाई गर्नु छैन भनेपछि मैले के गर्छु भन्दा कन्ट्रोल सी, यसले चाहिँ बाहिर ल्याइदिन्छ मलाई है, कन्ट्रोल सी, यो कुरा बुझ्नु पऱ्यो। यस्तै गरी मैले अब यहाँ के गर्न मिल्छ भन्दा टाइम लेख्न मिल्छ, यसले चाहिँ मलाई टाइम दिन्छ। फेरि मैले नयाँ टाइम चाहिँ यहाँ चाहिँ सेटअप गर्न मिल्छ है, तपाईँको यो जुन यो टाइम हुन्छ यताको यही टाइम चाहिँ यसले सेट गरिदिन्छ नयाँ है त। त्यो कुरा पनि तपाईँले गर्न मिल्यो। त्यो लेख्दा पनि तपाईँले केही गर्नु परेन, यही अनुसार टाइम लेखिदिने हो नयाँ है। अब मैले यसलाई कन्ट्रोल सी नै लेखेँ, नयाँ टाइम किन सेट गर्नु छ र अहिले होइन। अब अर्को भनेको चाहिँ हामीसँग तपाईँको टास्कको कुराहरू होइन, कहिले चाहिँ कुन प्रोसेस चाहिँ रन भइरहेको छ, तपाईँको टास्कहरू के के भइरहेको छ। जस्तै अस्ति हामीले यहाँबाट टास्क बारमा गएर हेरेको थियो नि जुन यो टास्क म्यानेजरमा होइन, त्यो टास्क म्यानेजरमा चाहिँ जे जे कुराहरू छ त्यो हेर्नु छ भने यहीँबाट हामीले टास्क लिस्ट गर्न मिल्छ। यसलाई थिच्नुहोस् त, यी अहिले यहाँ चलिरहेको है, अब यसले चाहिँ सबै नै देखाएको छ, तपाईँको सिस्टमको रन भएको कुरा पनि, तपाईँले रन गरिराख्नु भएको कुरा पनि सबै नै यसले यहाँ देखाएको छ, कसले कति मेमोरी खाइरहेको छ सबै नै है। त्यो हेर्नु छ भने के लेख्नुपर्ने रहेछ, टास्क लिस्ट। अब तपाईँलाई कुनै पनि काम गरिरहेको कुरा चाहिँ बन्द गर्नु पऱ्यो भने तपाईँले किल गर्न मिल्छ क्या यहाँबाट। जस्तै मानौँ मैले यहाँ गएर अहिलेलाई यो इच खोलेँ, ल यसलाई खोलेको छु। अब यसलाई मैले चाहिँ बन्द गर्नु पऱ्यो भने मैले के गर्न मिल्यो भन्दाखेरि TASK task KILL kill है, अनि मैले स्ल्यास IM अनि तपाईँले चाहिँ क्रोमको नाम अथवा के को नाम हो होइन, त्यो नाम दिनु पऱ्यो क्या सिम्पल। जस्तै अब मैले के गरेको अरे यो इच होइन, अनि डट EXE है, is dot EXE छैन भन्यो, यसको नाम हेरौँ है त, यहाँ is dot EXE नै छ कि अरू केही छ भनेर है त। पहिला यहाँ चाहिँ के गरौँ भन्दाखेरि kill task list slash IM, तपाईँको एमएस is देखिरहेको छ नि है, भनेपछि यही नै चाहिँ त्यो हो है। जस्तै मैले एमएस is dot EXE गर्छु अनि गर्छु इन्टर है, यसले स्ल्यास आइएमलाई के भन्यो, the invalid argument option slash IM भनेको छ, किनभने मैले के युज गरेँ झुकेर टास्क लिस्ट, यसले त देखाउने हो नि त। भनेपछि के गर्नु पऱ्यो, टास्क किल है, ल अब हेर्नुहोस् त बन्द भयो। भनेपछि कुनै पनि नामबाट हो भने आइएम गर्नु पर्यो। तपाईँले चाहिँ यहाँ गएर एउटा प्रोसेस आइडी भन्ने हुन्छ क्या, तपाईँले उयो देखिराख्नु भएको छ जुन यो नम्बरहरू, त्यो सबै चाहिँ प्रोसेसको आइडी हो। तपाईँ माथि जाउँछु म, यहाँ हेर्नु त पिआइडी भनेपछि तपाईँले प्रोसेसको आइडीबाट पनि डिलिट गर्न मिल्यो के। जस्तै फेरि म यो इजलाई ओपन गर्छु, ल ओपन भयो। अब तपाईँले यहाँ टास्क लिस्ट भनेर थिच्नुहोस्, यहाँ देखाउँछ त्यसको यहाँ इएमएस इजको। अब मैले यहाँ गएर के गर्छु भन्दाखेरि टास्क किल अनि स्ल्यास पिआइडी 20252। ए तपाईँले जुन देखिहाल्नुभयो, हामीले चाहिँ टास्क किल गरेर पिआइडीको कुनै पनि आइडीको नाम लेखेर अनि हालिदिइसकेपछि त्यसले चाहिँ बन्द गरिदिन्छ है। अब हामीले चाहिँ कुनै कुरा चाहिँ फोर्सफुल्ली बन्द गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो बन्द हुँदैन क्या, फाइलहरू ओपन छ भने। त्यस बेला चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सिम्पल स्ल्यास एफ गर्नुपर्ने हुन्छ है। तपाईँले त्यो नामबाटै गरे पनि, जस्तै नामबाट हामीले अहिले आइएम गरेर गरेको थियो नि, त्यसमा पनि स्ल्यास एफ नै हो, यसमा नि स्ल्यास एफ हो। स्ल्यास एफ भनेको चाहिँ फोर्स भन्न खोजे, फोर्सली बन्द गर भनेको है। टास्क लिस्टले हेर्ने रहेछ, टास्क किलले बन्द गर्ने रहेछ, त्यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है त। अर्को हुन्छ हामीसँग सटडाउन गर्नको लागि होइन। मैले यहाँबाट पनि सटडाउन गर्न मिलिहाल्ने थियो, तर मैले यहाँबाट डाइरेक्टली गर्न मिल्छ के। सिम्पल के गर्नु पर्यो भन्दा सट डाउन है। अब तपाईँले स्ल्यास एस यसले गर्छ सटडाउन, म अहिले थिच्दिनँ किनभने यसले के गर्छ अरे सटडाउन बन्द गरिदिन्छ नि त फेरि। अनि तपाईँले यसकै ठाउँमा आर लेख्नुभयो भने यसले गर्छ रिस्टार्ट, तपाईँको कम्प्युटरलाई रिस्टार्ट गरिदिन्छ, बन्द गरेर खोलिदिन्छ है। तपाईँले टाइमर पनि राख्न पाउनुहुन्छ क्या। तपाईँलाई चाहिँ मानौँ तपाईँले केही काम गरिराख्नु भएको छ होला तपाईँले यो ल्यापटपमा, तपाईँलाई चाहिँ 60 सेकेन्डपछि चाहिँ यो ल्यापटप बन्द गर्नु छ है, याद गर्नु है, 60 सेकेन्डपछि ल्यापटप के गर्नु छ, बन्द गर्नु छ भने तपाईँले टाइम राखेर जस्तै यहाँ गएर सट डाउन स्ल्यास एस स्ल्यास टी अनि तपाईँले कति सेकेन्डपछि त भन्दा मलाई ल 60 सेकेन्ड, मैले यो गरेँ भने हाम्रो कम्प्युटर 60 सेकेन्डपछि चाहिँ सटडाउन हुन्छ, अहिले नै हुँदैन है। हो यो कुरा तपाईँलाई चाहिँ थाहा भयो भने धेरै हेल्पफुल हुन्छ। सटडाउन स्ल्यास एस भनेको सटडाउन भयो, यसले सटडाउनलाई जनाउँछ, अनि स्ल्यास टी टाइमलाई जनाउँछ, यसले टाइम अनुसार गर्छ है। अहिले नै हामीले स्ल्यास आर चाहिँ रिस्टार्टको लागि भइहाल्यो है। अब तपाईँले यो त गर्नुभयो, यसले त सेट गरिदिन्छ नि त अब 60 सेकेन्डसम्मको, तर तपाईँलाई अब क्यान्सल गरिहाल्नु पऱ्यो भने तपाईँले स्ल्यास ए गर्नु पऱ्यो है। जस्तै यो ल यो चाहिँ रन गरिदिउँ न त छिटो छिटो, अनि चेन्ज गरिहालौँ ल। 60 सेकेन्ड हो होइन, 1 मिनट त कति छिटो जान्छ र। जस्तै यहाँ जाउँ, shut down slash A slash T, मैले यहाँ गरेको छु 60 है, थिचिदिन्छु। अब यसले भन्ने के भनेको छ, Windows will shut down in 1 minute भनेको छ है। मैले हतार हतार के गरिहाल्छु भन्दाखेरि अब स्ल्यास ए गरिहाल्छु, ए लक अफ is cancelled है, schedule shut down has been cancelled भनेपछि बुझ्नु पऱ्यो। यसले गर्छ कति टाइमपछि चाहिँ सटडाउन गर्ने, यसले गर्छ त्यसलाई क्यान्सल है। यो धेरै नै इम्पोर्टेन्ट रहेको छ। अब तपाईँको मेन भनेको यति नै रहेको छ। अब हामी अर्कोमा जाउँ, नेटवर्क रिलेटेड कुराहरू है त। तपाईँलाई यो कोही भर्खरको बिगिनर हुनुहुन्छ भने चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई, यो किन यो गरे होला जस्तो लाग्छ, तर यो जानिराख्यो भने पछि तपाईँलाई धेरै नै हेल्पफुल हुन्छ है। जस्तै हाम्रो नेटवर्क रिलेटेड यसलाई मैले सिलेक्ट गर्छु। जस्तै तपाईँको अब आफ्नो नेटवर्कको चाहिँ आइपी एड्रेस पत्ता लगाउनु पऱ्यो, त्यसको लागि तपाईँले के गर्नु पऱ्यो भन्दा आइपी कन्फिग, तपाईँले कुनै पनि सिस्टम बनाउँदै हुन्छ, वेबसाइट एपहरू भने त्यहाँ तपाईँको आइपी एड्रेस चाहिँ रिक्वायर भइरहेको हुन्छ, त्यो तपाईँले यहाँबाट हेर्न मिल्छ। आइपी एप कन्फिग गर्छु, आफ्नो नेटवर्कको इन्फर्मेसन देखाउँछ यसले, हेर्नुहोस् त सबै नै म कनेक्टेड भएको मेरो नेटवर्कको चाहिँ यसले सिस्टमहरू देखाएको छ है। अब यहाँ हेर्न सक्नुहुन्छ सबै नै आइपिभी सिक्सको एड्रेसहरू यताउति सबै नै देखाएको छ है। अब मैले यहाँ चाहिँ यसलाई चाहिँ मैले सबै छोपिदिएको छु, तर देखाएको चाहिँ छ है त। अब मैले के गर्न मिल्छ भन्दाखेरि आइपी कन्फिगले देखाउनु त देखायो, तर मलाई सबै नै डिटेल्ड इन्फर्मेसन चाहियो भने चाहिँ स्ल्यास अल गर्छु म। यसले हेर्नु त पुरै नै दियो, माथिको भन्दा बढी नै दिएको छ सबै है। भनेपछि यसरी चाहिँ हामीले आइपी कन्फिगहरू हेर्न मिल्छ है। अब हामीसँग रहेको छ एउटा आइपी एड्रेसलाई चाहिँ रिलिज गर्ने, रिन्यू गर्ने भन्ने कुराहरू हुन्छ क्या है। जस्तै तपाईँले के गर्न मिल्छ भन्दाखेरि आइपी कन्फिग स्ल्यास रिलिज गर्नुभयो भने तपाईँले इन्टर गर्नुहोस् त, यहाँ गएर जानुभयो भने तपाईँको आइपी एड्रेस चाहिँ गयो, जुन तपाईँको आइपी एड्रेस अघि नै जस्तै यहीँ गएर हेर्नु भने आइपी कन्फिग गर्छु म, यहाँ हेर्नु त अहिलेसम्म यहाँ आइपीको देखाइरहेको थियो नि आइपिभी फोर भनेर, माथि गएर हेर्नु भने यहाँ, तर अहिले त्यो छ छैन भनेपछि त्यो चाहिँ हामीले के गरिदिउँ, रिलिज गरिदिउँ क्या, त्यो हटाइदिउँ, त्यसलाई हामीले मुक्त गरिदिउँ। अब फेरि नयाँ आइपी चाहिँ हामीले लिनु मन लाग्यो भने चाहिँ के गर्न मिल्यो भन्दाखेरि रिन्यू गर्न मिल्यो क्या, रिन्यू भएर आइसक्यो।
जस्तै मैले के गर्न मिल्ने रहेछ भन्दाखेरि रिलिज भन्यो भने यो जान्छ, रिन्यू भयो भने फेरि यो के हुन्छ आउँछ नयाँ है। त्यसरी चाहिँ आइपीलाई चाहिँ हामीले रिफ्रेस गरे जस्तै हो भने पनि बुझे हुन्छ है अहिलेको लागि चाहिँ यो तपाईँले है। ल अब हामी अर्को हेरौँ। तपाईँले यो चाहिँ अब के हो जस्तो लाग्न सक्छ, तर पछि गएर तपाईँले अहिले यो छ भनेर याद चाहिँ गरिराख्नुहोस्, पछि काम पर्दाखेरि तपाईँले आफै फेरि सर्च गरिहाल्नुहुन्छ गुगलमा होइन। तर अहिले चाहिँ तपाईँलाई थाहा भइरहेको भने ए यस्तो चाहिँ थियो है आइपी कन्फिग भन्ने कुरा भन्ने थाहा हुन्छ नि त। त्यही भएर हरेक कमान्डलाई कण्ठ गर्नेतिर भन्दा पनि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यो थियो है भनेर चाहिँ बुझ्नु पऱ्यो है। अर्को हुन्छ हाम्रो पिङ, PING। यो भनेको चाहिँ तपाईँको इन्टरनेट कतिको चलिरहेको छ छैन भनेर टेस्ट गर्नको लागि चाहिँ युज हुन्छ क्या। जस्तै तपाईँले चाहिँ यहाँ गएर पिङ अनि तपाईँले google.com भनेर थिच्नुभयो भन्दाखेरि गुगलसँग यसले चाहिँ कनेक्सन हेर्छ होइन, यसले गुगलमा गएर पुरै कनेक्सन हेरेर नि हामीलाई चाहिँ यहाँ प्याकेटमा चाहिँ तपाईँको देखाउँछ क्या, टेक्स्ट भएको छ कि कनेक्सनको होइन। जस्तै यहाँबाट रिप्लाई भइरहेको छ नि त, यहाँबाट रिप्लाई भएर नि पिङ स्ट्याटिस्टिक्स यो भनिरहेको छ। यता गएँ मैले अनि यहाँ गएर मैले के गर्छु भन्दाखेरि -t भनेको चाहिँ कन्टिन्युसली यसले पिङ गरेको गरेकै गर्छ जबसम्म मैले कन्ट्रोल सी थिच्दिनँ। यी रिप्लाई फ्रम यताबाट यति आइरहेको छ भन्ने कुरा भइरहेको छ, पिङ गरेँ यताबाट रिप्लाई आयो भन्न खोजेको हो है। अनि चाहिँ भइरहेको छ, मैले यसलाई कन्ट्रोल सी गर्छु ल है। पिङ भनेको चाहिँ रिप्लाई फ्रम यो एप्लिकेसन राउन्ड ट्रिप यो सबै कुराहरू भनेको छ। अब अरू पनि धेरै नै हुन्छ होइन, जस्तै तपाईँको सिस्टम रिलेटेड अलिक बढी बढी कुराहरू जुन चाहिँ तपाईँलाई अहिले चाहिँदैन क्या, त्यो भनेको खासै हामीले युज पनि गरिरहेको हुँदैनौँ। त्योभन्दा पनि हामी के गरौँ भन्दाखेरि अलि तपाईँलाई चाहिँ रमाइलो अर्को कुराहरू पनि, जस्तै तपाईँलाई चाहिँ कलरहरू यसको चेन्ज गर्न मिल्छ क्या कमान्ड प्रम्प्टको। जस्तै तपाईँले कलर अनि तपाईँले मानौँ यतिकै एउटा कलर लेखिदिएँ मैले, जस्तै कलर मात्र नलेखेर कलरको 0 ए गरेर मानौँ, हेर्नुहोस् त कलर देखायो यसले। जस्तै कलर 1 एफ भनेर मैले अब मैले कलरमा यसरी हेल्प गरेँ भने यसले सबै देखाउँछ क्या मलाई खास कलरमा चाहिँ के के कुराहरू छ भनेर। जस्तै तपाईँले 0 लेख्नुभयो भने ब्ल्याक दिने रहेछ यसले, 1 लेख्नुभयो भने ब्लू दिने रहेछ, 7 लेख्यो भने व्हाइट दिने रहेछ भनेर यसरी देखाएको हो होइन। मैले यहाँ गएर अब यसलाई सिलेक्ट कलर मात्रै गरेँ भने डिफल्टमा जान्छ यो है। भनेपछि मलाई यस्तो कमान्ड प्रम्प्टको चाहिँ कलर चेन्ज गर्नु पऱ्यो भने कलर अनि त्यहाँ जुन भनेको छ जस्तै मलाई येल्लो गर्नु छ भने 6 येल्लो भयो है। अब यो कुरा चाहिँ बुझ्नु पऱ्यो। जस्तै मैले अहिले यहाँ के गरेको चाहिँ याद छ तपाईँलाई, 1 एफ लेखाएको थिएँ नि, त्यो भनेको चाहिँ के हो भने यो 1ले चाहिँ ब्याकग्राउन्ड लाइक ब्याकग्राउन्ड कलर भन्छ जुन यो सबै नै ब्याकग्राउन्ड कलर, अनि एफले चाहिँ यो अगाडिको यो लेखेको टेक्स्टहरूको कलर जुनलाई चाहिँ फोरग्राउन्ड पनि भन्छ है। जस्तै मैले यहाँ गएर कलर मलाई 1 अनि 2 गरेँ भने हेर्नु है त, 1 भनेको ब्लू छ त्यो चाहिँ ब्याकग्राउन्डमा आउँछ, अनि 2 भनेको ग्रिन यो टेक्स्टहरूमा आउँछ, हेर्नुहोस् त है। अब मैले चाहिँ कलर गरेर फेरि ब्याक टु the नर्मलमा गएँ है त। अब हामीसँग अर्को भनेको चाहिँ हामीले यसको टाइटल पनि चेन्ज गर्न मिल्छ क्या यो कमान्ड प्रोम्प्टको। जस्तै उयो माथि हेर्नु त कमान्ड प्रोम्प्ट भनेर आइरहेछ नि, यसलाई मैले आफ्नै तरिकाको नाम दिन मिल्छ, जस्तै टाइटल अनि मेरो केही, जस्तै हेलो, उयो माथि हेर्नुहोस् त हेलो भइसक्यो होइन। यो भनेको चाहिँ एउटा समथिङ अब तपाईँलाई आफूलाई मन लाग्ने कुनै यसो रमाइलोको लागि पनि भयो, आफूलाई चाहिने कुराहरूको लागि पनि युज गर्न सक्नुहुन्छ कुनै आफूलाई मन लाग्ने बेलामा है। जस्तै अब तपाईँलाई चाहिँ कुनै पनि फाइलहरू खोल्नु पऱ्यो है, जस्तै अघिसम्म त हामीले यहीँभित्र गएर यसरी खोलिरहेका थियौँ नि त, त्यो गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि स्टार्ट लेखेर होइन, जस्तै फर्स्टमा के के छ पहिला यो हेरौँ है त। अब स्टार्ट first.txt गरेँ मैले, अब यसले ओपन गरिदिन्छ क्या, देख्नुभयो। भनेपछि यसरी पुरै फाइललाई नै ओपन गर्नु छ भने चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि स्टार्ट है, त्यो कुरा तपाईँले बुझ्नु पऱ्यो है त। जस्तै मैले चाहिँ के पनि गर्न मिल्थ्यो भन्दाखेरि टच के अरे टच रे टाइप है, टच भनेको त लिनक्सको लागि हो जो छोडिदिनु, टाइप गरेर मैले first.txt गर्न मिल्थ्यो, तर यसले चाहिँ कहाँ देखाउँछ यसमै कमान्ड लाइनमै। तर मलाई चाहिँ फाइल नै ओपन गर्नु छ भने चाहिँ के गर्नुपर्ने रहेछ स्टार्ट है। मैले चाहिँ जे पनि गर्न मिल्छ यो चाहिँ है, प्रोग्राम पनि गर्न मिल्यो, फाइल पनि गर्न मिल्यो। जस्तै तपाईँलाई मानौँ इच ओपन गर्नु पऱ्यो भने तपाईँलाई थाहा चाहिँ हुनु पऱ्यो यसको नाम। फेरि अघि हामीले msedgen.exe थियो होइन, यसलाई थिच्छु ए नो टाइप है, सरी स्टार्ट। अब हेर्दै इच ओपन गरिदियो भनेपछि हामीलाई यसरी उनीहरूको नाम चाहिँ थाहा हुनु पऱ्यो। जस्तै मैले यहाँ स्टार्ट, अस्ति हामीले क्रोम पनि डाउनलोड गरेको छौँ है, भनेपछि chrome.exe भनेको एक्जिक्युसन फाइलहरू भन्ने खोजेको है, एक्जिक्युट हुने खालको। ल यहाँ गएर थिची यी हेर्नु त कति छिटो ओपन पनि भयो। भनेपछि हामीले स्टार्ट लेखेर चाहिँ कुनै पनि फाइल अथवा नामहरू लेखेर चाहिँ ओपन गर्न मिल्छ है। जस्तै मलाई चाहिँ मानौँ यो न्यू फोल्डरै ओपन गर्नु छ भने स्टार्ट फोल्डर होइन है, मलाई मानौँ ल यो फर्स्ट ओपन गर्नु छ, यो फर्स्ट फोल्डरै ओपन गर्नु छ ट्याप्पै, अनि स्टार्ट डट लेख्छु म, आफू डट भनेको आफू ए ओपन भयो नि, भनेपछि यसरी डट लेख्यो भने चाहिँ आफू चाहिँ ओपन भयो है त। भनेपछि यति कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है। अब अर्को हामीसँग हुन्छ भनेको चाहिँ कन्ट्रोल गर्नको लागि कुनै प्रिन्टरको सेटिङहरू होइन, त्यो कुराहरू चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ कन्ट्रोल प्यानल चाहिँ खोल्न मिल्छ क्या। त्यसलाई चाहिँ सिधै कन्ट्रोल लेख्नुहोस्, कन्ट्रोल प्यानल खुल्छ क्या। तपाईँले यहाँबाट अब आफ्नो मन नपरेको आफूलाई केही भएको सिस्टमहरू एपहरू सबै यसरी डिलिट गर्न मिल्छ यहाँबाट होइन। तपाईँले यहाँबाट अब आफ्नो ड्राइभरको कुराहरू यो सबै सिस्टमहरू चाहिँ हेर्न मिल्छ। तपाईँलाई यो कन्ट्रोल प्यानल सबै नै के के गर्छ सबै नै हेर्न मन लाग्यो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। यसको पुरै टुर गरौँला हामी, त्यो चाहिँ हेरौँला पछि। ल अर्को कुरा भनेको चाहिँ मैले यसलाई यस्तो गरेँ अनि अब हामीसँग रहेको छ एउटा क्लिन एमजिआर भन्ने हुन्छ क्या एउटा है। जस्तै क्लिन एमजिआर भनेर लेख्नुहोस् त, ए यसले चाहिँ यो डिस्क क्लिनअप भन्ने एउटा खोलिदिन्छ क्या। तपाईँको यो चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ अन्नेसेसरी फाइलहरूलाई चाहिँ डिलिट गर्नको लागि हामीसँग एउटा डिस्क क्लिनअप भन्ने हुन्छ। तपाईँले यहीँ गएर सर्च गर्नुभयो भने यो आउँथ्यो खास यहाँ त, तर यसलाई पनि हामीले ओपन गर्न के गर्नुपर्ने रहेछ, क्लिन एमजिआर है। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। यसले चाहिँ के गर्छ अरे, अन्नेसेसरी फाइलहरूलाई चाहिँ डिलिट गर्ने काम गर्छ है। भनेपछि अब हामीले यो कमान्डहरू चाहिँ तलमाथि पनि गर्न मिल्छ भन्ने कुरा तपाईँले बुझिहाल्नुभयो होइन। तलमाथि गऱ्यो भने त्यो कुराहरू हामीले लेखेको कुराहरू फेरि देखाउँछ है। अब ट्याबले के गर्छ अरे भन्दाखेरि हामीले नाम जस्तै यहाँ गएर फर्स्टभित्र हामीसँग रहेको थियो यो फर्स्ट डट टिएक्सटी थियो भने यसको पुरै नाम लेखिराख्नु पर्दैन। सिम्पल मैले के गर्न मिल्छ अरे, जस्तै टाइप एफआई भन्छु। अब यो रिलेटेड फर्स्टदेखि सुरु हुने केही छ यहाँ भनेर हेर्छ अनि ट्याब थिच्ने बित्तिकै यी फिलअप गरिदिन्छ है। ल अब मैले कन्ट्रोल सी लेखेँ भने चाहिँ के हुन्छ अरे, भर्खर हेरिहाल्यौँ। कुनै प्रोसेस चलिरहेको छ भने त्यसलाई तपाईँले के गर्नु पऱ्यो, क्लोज गर्नु पऱ्यो, त्यसलाई क्यान्सल गर्नु पऱ्यो भने कन्ट्रोल सी गर्नु पऱ्यो होइन। पेस्ट गर्नु पऱ्यो, कहीँबाट ल्याएर कमान्डलाई ल्याएर केही कुरा यहाँ पेस्ट गर्नु पऱ्यो भने त कन्ट्रोल भी भइहाल्यो है। कन्ट्रोल भीले के गर्छ अरे, पेस्ट गर्छ है। त्यो सिम्पल छ, हामी जहाँ पनि हेरिरहेको। अनि F7 भन्ने पनि छ ल। जस्तै यहाँ भएको हाम्रो हिस्ट्रीहरू हेर्नु पऱ्यो भने F7 थिच्यो नि हामीले अहिलेसम्म गरेको सबै हिस्ट्रीहरू देखाउँछ यसले। ल अनि अर्को कुरा भनेको तपाईँले एउटा के गर्न मिल्छ भन्दाखेरि किबोर्डमा अल्ट अनि इन्टर थिच्नुभयो भने चाहिँ यो सिएमडी चाहिँ बिग हुन्छ है, ठुलो सानो है। यो पनि सर्टकट भयो ल एउटा, अल्ट अनि इन्टर है त। यो थिच्नुभयो भने सानो ठुलो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। तपाईँको योभन्दा अलिक एडभान्स धेरै हुन्छ क्या, जुन चाहिँ तपाईँलाई अहिले चाहिँदा पनि चाहिँदैन, त्यो खासै तपाईँले अहिले युज पनि गर्नु परेन, किनभने तपाईँलाई पछि चाहिने बेलामा तपाईँले सर्च पनि गरिहाल्नुहुन्छ, गुगलतिर पाइहाल्नुहुन्छ होइन। त्यही भएर मैले अहिले गराइनँ। अहिलेलाई चाहिँ मेन मेन तपाईँको चाहिने भनेको यही कुराहरू छ। यो कुराहरूलाई तपाईँले अब डेली लाइफमा जस्तै फाइलहरू होइन बनाइराख्नु पर्ने हुन्छ, एमकेडिआर गर्न पाउनुभयो होइन, अनि तपाईँले सिधै यहाँबाट चाहिँ ओपन गर्नु पाउनुहुन्छ। तपाईँको यो भनेको चाहिँ मेनली पछि गएर तपाईँले चाहिँ सिस्टम लेभलको होइन, कुनै डेभोप्स भन्छ होइन, तपाईँको सिस्टम लेभलको सिस्टम लेभल एनालिस्टहरू होइन, सिस्टम एनालिस्टहरू यताउतिमा जानुभयो, प्रोजेक्ट म्यानेजर अथवा डेभलपरै एउटा लेभलको हुनु भएको छ भने चाहिँ तपाईँले कमान्ड लाइनलाई चाहिँ बेसिकल्ली धेरै युज गर्नुहुन्छ क्या। तपाईँले यसरी योबाट माउसहरूबाट भन्दा पनि होइन, कमान्डमै तपाईँले टर्मिनलभित्रै केही कुराहरू लेखिराख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँले कमान्ड लाइन इन्टरफेस यतिको कमान्ड लाइन इन्टरफेसहरूको चाहिँ बारेमा थाहा भयो भने चाहिँ सजिलो हुन्छ। तपाईँको लिनक्समा चाहिँ अलिकति फरक हुन्छ फेरि है, जस्तै अथवा लिनक्सको पनि पछि सिकाउँला होइन, तर तपाईँको जस्तै यहाँ हामीले धेरै फरक हुँदैन। जस्तै यहाँ टाइप लेखेर जसरी हामीले पढिरहेको छौँ नि, त्यो हामीले क्याट भन्नेबाट चाहिँ पढ्न मिल्छ क्या है। अब फाइल हामीले यहाँ बनाउन के युज गरिरहेका छौँ भन्दाखेरि नयाँ फाइल इकोहरू गरिरहेका छौँ होइन, त्यो त्यहाँ पनि लिनक्समा नि सेम नै हो है। त्यो कुराहरू पछि हेरौँला है, त्यो अहिले नगरौँ, धेरै लामो भइसक्यो भिडियो। पछि तपाईँले भन्नुभयो भने त्यो पनि बनाउँला, नभने नि बनाइहाल्छु म। जे होस् अहिलेको लागि चाहिँ यति नै रहेको छ है।